Karma Media presents Nepal Right Now podcast with Suraj Prasai.
तपाईँ गीत चाहिँ सामान्य मिटरभन्दा अलिक लामो लेख्नुहुन्छ, तर यसरी बोल्दाखेरि सामान्य बोलाइभन्दा छोटो बोलेर मिठो टुङ्ग्याउनुहुन्छ हर्कजी।
त्यस्तो केही पनि होइन। हेर्नुहोस्, अब सामान्यतया मिटरभन्दा पनि हाम्रो गीतमा कथा चाहिँ लामो हुन्छ, मिटर चाहिँ छोटै हुन्छ हाम्रो गीतको। सामान्यतया अब जस्तो अग्रज गीतकारज्यूहरू जसले सिर्जना गर्नुभएको छ उहाँहरूको गीतको त्यो फ्रेमभन्दा फरक हिसाबले प्रस्तुत हुन्छ, लेखिन्छ। अनि त्यो चाहिँ गीतका रूपमा रहँदैन, त्यो कथाका रूपमा रहन्छ, कसैको भावनाका रूपमा रहन्छ। त्यो कथा भावना भनेका 8 लाइन 12 लाइन 16 लाइनमा सकिने कुरा होइन, त्यो त जिन्दगीभरि रहिरहने कुरा हो।
त्यसरी लेख्दै जाँदाखेरि त फेरि त्यो गीत नभएर तपाईँले भने जस्तै कथा होइन।
कथै हो, त्यसमा अरू कुनै कुनै छैन। जब तपाईँ सामान्यतया गीत सुन्नुहुन्छ र त्यसले केही कुरा अनुभव गर्नुहुन्छ होइन, त्यो फरक कुरा हो। तर जब गीत सुन्दाखेरि तपाईँले त्यहाँ कथा भेट्नुहुन्छ भने त्यो उत्कृष्ट कुरा हो। हामी नेपाली सङ्गीत क्षेत्रमा त्यतातिर आफ्नो योगदान होस् भन्ने चाहना राख्छौँ, त्यही भएर हामी त्यसरी काम गर्छौँ।
तर एउटा कुरा के पनि हो भने गीत दुई लाइनको होस्, 4 लाइनको होस्, 16 लाइनको होस्, भावना हो र भावनाले आकर्षित गर्ने कथै हो नि त होइन।
हजुर, डेफिनेटली
त्यो कथालाई अलिक परिपूर्ण बनाउन, अलिक सरल बनाउन तपाईँहरूले लेखनको एउटा नयाँ विद्रोही शैली भन्छु म चाहिँ, क्लासिकल ट्रेडिसनलमा
त्यो त हो। सामान्यतया अब जस्तो हामीले लेखेका गीतहरूमा त्यो यसलाई मूल्याङ्कन गर्नु पर्यो, यो गीतको लागि जजमेन्ट गर्नु पर्यो भनेर हामीभन्दा अग्रज गीतकारज्यूहरूलाई दिनुभयो भने त्यो उहाँहरूको प्याटर्नमै पर्दैन कि यो गीत हो भन्ने कुरा होइन। त्यो नपर्न पनि सक्छ,
यो गीत हो भन्ने कुरा प्याटर्नमै पर्दैन भन्नुभयो।
किन भन्दाखेरि त्यो तपाईँ हेर्नुहोस् न एकचोटि हामीले काम गरिसकेका गीतहरूलाई एकचोटि आफै लेखेर हेर्नुहोस्, सुनेर तपाईँ त्यहाँ केही पनि पाउनुहुन्न क्या।
त्यस्तो किन भएर कसरी भयो?
त्यही भएर त फरक भयो नि त, त्यही भएर।
गजब, त्यही भएर त फरक भयो।
हजुर, तर त्यहाँ धेरै कुरा हुन्छ। सामान्यतया तपाईँले मैले लेखेर ठ्याक्कै एउटा सङ्गीतकारलाई ल सङ्गीत गर्नुहोस् भनेर दियो भने उसले हेर्छ र केही पनि बुझ्दैन कि। अनि जब भन्नु
एउटा सङ्गीतकार भन्नाले क्लासिकल राइटिङमा काम गर्ने सङ्गीतकार भनौँ न होइन, ट्रेडिसनल राइटिङमा काम गर्ने सङ्गीतकार।
होइन जो पनि, किन भन्दाखेरि अलिकति कि त उहाँहरूकै विचार आएको हुनु पऱ्यो र त्यसपछि उहाँलाई त्यो ट्युनिङ गर्न सजिलो हुन्छ, र नत्र आफ्नै हिसाबले दिनुभयो भने चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ।
यो जुन बिन्दुमा हजुर आएर अड्किनु भएको छ नि, म त्यो बिन्दुमा एकछिनमा आउँछु ल। के लाग्छ हजुरलाई जुन हिसाबले गीत लेखन र लेखनको शैली स्थापित भएर गइरहेको छ, खास गरी हर्क साउद प्याटर्न भनौँ न अहिले होइन लेखनमा, यो एउटा माइल्ड रिभोल्युसन हो?
हो, किन भन्दाखेरि सधैँ त्यही प्याटर्नमा त्यही कोरिएका रेखामा हिँड्नुभन्दा फरक अलिकति ढुङ्गे बाटो हिँडौँ न, अलि उकालो हिँडौँ, अलि ओह्रालो जाउँ। सम्म मैदानमा त सबैलाई सजिलै हुन्छ हिँड्नलाई होइन। अनि त्यो अलि अप्ठ्यारो बाटो हिँड्न, त्यसमा अझै बढी एडभेन्चरस, अझ अझ रमाइलो, अझ रोमान्टिकता, त्यहाँ धेरै कुराहरू पाउनुहुन्छ। जुत्ता लाएर हिँड्नु, चप्पल लाएर हिँड्नु र नाङ्गो खुट्टा हिँड्नुमा तपाईँले फरक महसुस गर्नुभएको छ होला, यदि हिँड्नु भएको छ भने। नत्र घरको दैलोसम्म पनि चप्पलै लाएर हामी ढोकाभित्र प्रवेश गर्छौँ नि त, अझ अझ चप्पल जुत्ता लगाएर घरभित्रै प्रवेश गर्छौँ नि त। तर जुत्ता चप्पल बाहिरै खोलेर भित्र हिँड्दाखेरि दैलोमा टेकिँदाखेरिको जुन महसुस गर्नुहुन्छ नि, त्यो जुत्ता चप्पल लाएर टेकेर महसुस गर्नुहुन्न क्या त्यो कुरा। अब अनि त्यसै गरी
जमिनको ताप र राप पनि महसुस गर्नु पर्यो।
एकदम
हर्क साउदको लेखन भने चाहिँ जमिनको ताप र राप पनि महसुस गरिराख्या, हावाको बहाव चाप महसुस गरिराख्या, सङ्गीतको सङ्गीत।
त्यो भौगोलिकता सबै पाउनुहुन्छ, भौगोलिकता पाउनुहुन्छ।
म यसमा आउँदै थिएँ, कस्तो राम्रो कुरा गर्नुभयो।
अनि कहाँ अड्किनु भयो त?
म बेला बेला अड्किरहेको छु कि, म बेला बेला अड्किरहेको छु, दुईवटा प्रसङ्ग छलिसकेँ मैले। यो एक थरीलाई लाग्न सक्छ हर्क साउदले लेखिरहेको शैली जुन छ यो विशुद्ध लेखन शैली चाहिँ होइन, एक थरीलाई लाग्न सक्छ, तर श्रोताले त जबरजस्त अनुमोदन गरिदियो तपाईँको शैलीलाई।
हजुर।
सङ्गीतले, जगतले, क्षेत्रले होइन, धुनले त तपाईँको क्षेत्रलाई त, तपाईँको लेखन शैलीलाई त अनुमोदन गर्यो। के भन्नुहुन्छ?
हजुर।
एकातिर एउटा सोच हुनसक्छ, अर्कोतिर अनुमोदन हुनसक्छ, बिचको धारमा तपाईँ लेखिरहनु भएको छ।
हजुर, बिचको धारमा त छैन म। बिचको धार भन्दा पनि आफ्नै धार भनौँ न, किन भन्दाखेरि त्यो बिचको धार भनेको अरू हिँड्न पनि सक्छन् नहिँड्न पनि सक्छन्, त्यो फरक कुरा हो।
आहा आहा
त तपाईँ आफ्नै बाटोमा हिँड्नुहोस् न आफ्नै हिसाबले।
आहा
जस्तो त्यही पिच रोड हुनसक्छ होइन, कोही वातानुकूलित गाडीमा हिँडिरहेको हुनसक्छ, कोही मोटरसाइकलमा गइरहेको हुन्छ, कोही साइकलमा गइरहेको हुन्छ, कोही पैदलै हिँडिरहेको हुन्छ नि त।
आहा।
त्यही बाटो हो नि होइन। तर तपाईँ केमा गइरहनु भएको छ फरक त त्यही कुरा हो, म केमा गइरहेको छु भन्ने कुराले बढी माने राख्छ।
एक थरी गीत चाहिँ, गीतहरू जुन जनरामा हजुर काम गर्नुहुन्छ, लेख्नुहुन्छ, ती गीतहरू कोठाभित्र बसेर पनि, घरको बारदरी र छतमा बसेर पनि होइन, कहीँ कतै थोरै आफूलाई स्विच र सिफ्ट गरेर पनि लेख्न सकिन्छ।
हजुर।
तपाईँको लेखन चाहिँ लेख्नुभन्दा पहिले अघि यहाँले भन्नुभयो नि, घरको बारदरीलाई खुल्ला पैतालाले छुने महसुस गर्ने कोसिस गर्नुहुन्छ। तपाईँ ठाउँ घुम्नुहुन्छ, परिवेश घुम्नुहुन्छ, हावापानी घुम्नुहुन्छ, लवज घुम्नुहुन्छ, यत्रो दुःख किन गर्नुहुन्छ एउटा गीत लेख्न?
यस्तो हो, त्यही भएर त रमाइलो छ नि त। किन भन्दाखेरि लेखनमा जब तपाईँ घुम्नुहुन्न, त्यो ठाउँमा पुग्नुहुन्न, त्योसँग त्यसलाई आत्मीकरण गर्नुहुन्न नि, तब त्यसम्म चाहिँ त्यो गीत त्यति रुचाइँदैन कि त्यति रुचिकर नबन्न सक्छ।
आहा,
र आफूलाई सन्तुष्टि दिनका लागि त तपाईँ त्यो बाटो हिँड्नु पऱ्यो, त्यो बोली सुन्नु पऱ्यो, त्यो शब्दसँग आफूलाई महसुस गर्नु पऱ्यो, त्यसपछि मात्रै बल्ल एउटा सिर्जना निस्कन्छ नि त। त्यसले गर्दा ती कुराहरू चाहिँ महसुस अलिक बढी गर्नुपर्छ हरेक कुराहरू सिर्जनाभन्दा पहिला, ती शब्द लेख्नुभन्दा पहिला त्यो शब्दसँग तपाईँ बढी परिचित हुनु पऱ्यो, तपाईँ बढी रोमान्टिक हुनु पऱ्यो, तपाईँ बढी दुखी हुनु पऱ्यो, तपाईँ बढी खुसी हुनु पऱ्यो, त्यसपछि मात्रै त त्यो भाव आउने हो नि त।
त आफूलाई एक्सट्रिम लेभलमा ट्रान्सफर्म गर्न यदि तपाईँ दुःखकै महसुस गर्नुहुन्छ भने दुःख देखेर दुःख अनुभूत गर्न, यदि रोमान्टिक बन्नुहुन्छ होइन, रोमान्टिकै हेर्न, महसुस गर्न, त यो एक्सट्रिम लेभलमा आफूलाई कन्भर्ट गर्न, ट्रान्सफर्म गर्न तपाईँ यसरी भौतारिनुहुन्छ।
हजुर। एकदम त्यो भौतारिएरै हिँड्नुपर्छ भन्ने छैन कि फेरि त यस्तो छ होइन, हो निस्कन्छ डेफिनेटली
होइन, भौतारिने शब्द गलत प्रयोग हुनसक्छ, तर मेरो माइने चाहिँ तपाईँ निस्किनुहुन्छ कतै, कहिलेकाहीँ गन्तव्य तय गरेर, कहिलेकाहीँ गन्तव्य तय नगरिकन।
नगरिकनै। तपाईँलाई अब जस्तो तपाईँ निस्कँदाखेरि म यहाँ जान्छु यो गर्छु भनेर निस्कने होइन नि त,
त्यसरी ननिस्किएको धेरै अवस्थाहरू हो।
धेरै अवस्थाहरू। तर तपाईँ गइरहँदाखेरि त्यहाँ तपाईँको वातावरण के छ, त्यसमा के पाइरहनु भएको छ, त्यो कुराले तपाईँलाई कहाँनिर छुन्छ भन्ने कुरा हो। त्यहाँबाट के लिइरहनु भएको छ त्यो वातावरणलाई पनि थाहा हुँदैन म के लिइरहेको छु भन्ने। हावा चलिरहेको हुन्छ, हावा होइन, त्यो हावामा के दिइरहेको छु त्यो पनि थाहा हुँदैन कि, जस्तो त्यो फरक कुरा हो।
या म के दिइराखेको छु।